दर्शक श्रोताहरू, यति बेला भुन्टी नयाँ भागमा पनि यता बालकुमारीले भुन्टीका आमा बुवाको खुट्टा ठोकेर माफी मागिसकेकी छिन्। साथीहरू, अब माग्नेका सन्तान भनेर अब कदापि कहिल्यै पनि भुन्टीका आमा बुवालाई सम्झे सम्झिनको शब्दसम्म प्रयोगसम्म गर्न नचाहने यी बालकुमारी पनि अब सुकुमायाले शपथ सिकाए पश्चात यति बेला भुन्टीका आमा बुवाको खुट्टा ठोकेर माफी माग्न बाध्य भएकी हुन्। साथीहरू, अब यति बेला पनि भीमले पनि रामधुलाई खाइसकेका छन् भने आमा छोरा पनि यति बेलाको अवस्थामा जेलमा पुगेका छन्। हो साथीहरू, अब यति धेरै कमजोर कहाँ हुन्छन् र सुकुमायाले चालेको हरेक कदम कदम र साथ सपोर्ट पाएपछि भुन्टी पनि यता निकै खुसी देखिएको अवस्था छ भने यता म्याडमले पनि निकै माया गरेर भुन्टीलाई साथ सपोर्ट दिँदै आइरहेको दृश्य हामी दर्शक श्रोताहरूले देख्दै आइरहेका छौँ भने यति बेला टोकलेलाई पनि सोही भुन्टीको म्याडमले नै काम दिने पक्का भएको छ। साथीहरू, अब पनि यता टोकलेको भारी बोक्ने कामले केही परिमार्जित भएको छ भने यता बालकुमारी पनि यस्तो आजको अवस्थामा जेलमा पुगेकी छिन्। साथीहरू, यता भुपेन्द्र पनि भुन्टीलाई कदापि कुनै पनि अवस्थामा मैले अंश दिन्न, त्यसलाई यो केस फिर्ता गर्न भन्छु भनेर अब यस्तो अवस्थामासम्म निकै आक्रोश देखाएर अब रिस र आवेगमा आएर बैशाखीको सहाराले लड्दै घिसारिँदै अब भौतारिँदै रोड रोडै हिँडिरहेको दृश्य हामी दर्शक श्रोताहरूले देखेका थियौँ भने अब यसै अवस्थामा भुपेन्द्र घिसार मुन्टर गर्दै निकै कष्टको अवस्थामा हिँडिरहँदा केही परबाट भुन्टीले देख्न पुग्छिन् र भुन्टीले पनि अब पछि गर्दै भुपेन्द्रको पछि गर्दै हेरिरहेको अवस्थामा यता भुपेन्द्र लड्न पुगेपछि अब सोही अवस्थामा भुन्टीले भुपेन्द्रलाई उठाउन पुगेकी हुन्छन्। हो साथीहरू, अब यसै अवस्थामा यता भुपेन्द्र र भुन्टी सँगै भएकै साथमै भएकै अवस्थामा दुवैजना हेराहेर भएका हुन्छन् भने अब बैशाखी उठाएर भुपेन्द्रलाई उठाइरहने क्रममा केही परबाट भद्रले भुन्टीलाई देखेका हुन्छन्। साथीहरू, यति धेरै माया गर्ने र अब यानि कि भुपेन्द्रले माया गर्दैनन् भन्ने कुरा थाहा पाएपछि कहीँ कतै यता यानि कि अब कुनै पनि अवस्थामा मैले कहीँ कतै आफूले यादमा यानि कि माया गरेको मान्छेलाई पाउँछु कि भन्ने सपना देखेका यता भद्रले पनि अब के सोचेका होलान् त साथीहरू। यता भूमिकाले पनि निकै कष्ट।